विशेष परिस्थितिमा नेपाली कांग्रेसभित्र विशेष महाधिवेशन भएर नयाँ नेतृत्व आएको थियो। महाधिवेशन हुनुभन्दा पहिले यसलाई रोक्न कांग्रेसको त्यति बेलाको संस्थापन पक्ष जोडतोडका साथ लागेको थियो। तर कसैको केही नलागेपछि देशभरका महाधिवेशन प्रतिनिधिले महाधिवेशन गरेर नेतृत्व समेत चयन गरे। त्यसयता कांग्रेस विवाद साम्य हुने भन्दा भुसको आगो झैँ फैलिरहेको छ। यो विवाद निर्वाचनको मुखमा केही मत्थर भए पनि अहिले फेरि सतहमा आएको छ। निर्वाचनको बेला पुरानो संस्थापनले पनि चुपचाप टिकट लिएर नयाँ नेतृत्वलाई स्वीकारेको थियो। तर निर्वाचन परिणामपछि भने पुरानो संस्थापनले तुस ओकल्न थालेको छ। यस्तो भएपछि वर्तमान संस्थापन पक्ष निकै चिडिएको छ। पार्टीको निर्वाचनको समीक्षामा पनि पार्टीभित्रबाटै अन्तर्घात भएको निक्र्योल गरिसकेको छ। यही बीचमा कांग्रेसको देउबा समूहले पार्टीभित्र समानान्तर गतिविधि अगाडि बढाएको छ। यसले कांग्रेसभित्रको विवादलाई थप सतहमा ल्याएको छ।
पार्टीका चाहिँ दुईटा खेमा अर्थात् दुईटा शक्ति अगाडि बढ्नुपर्ने अवस्था पर्दैन। पार्टीको नियमित महाधिवेशनकै एउटा प्रारूपको रूपमा, स्वरूपको रूपमा चाहिँ के छ भने आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदा हुन्छ। तर भोलि पार्टीभित्र एकताका कुराहरूलाई चाहिँ कुनै पनि पक्षले, जसले जिते पनि कुनै पनि पक्षले ओझेलमा पार्ने कोसिस गर्यो र त्यसलाई चाहिँ पन्छाएर हिँड्ने कोसिस गर्यो भने समानान्तर अभ्यास र गतिविधिहरू हुन्छन्, हुन सक्छन् र त्यसले चाहिँ पार्टीलाई आजको भन्दा पनि ठुलो क्षति पुर्याउने मैले देखाएको छु।
यो निर्वाचनमा कांग्रेसले इतिहासकै खराब नतिजा ल्यायो। 4 वर्ष अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्याउँदा कांग्रेसको सर्वनाश हार भयो। देशका अधिकांश निर्वाचन क्षेत्रमा कांग्रेस उम्मेद्वारहरू पराजित भए। कतिसम्म भने निर्वाचनमा प्रतिस्पर्धा गरेका कुनै पनि पदाधिकारीले निर्वाचन जित्न सकेनन्। पार्टीको यस्तो अवस्था भएपछि सभापति गगन थापामाथि नैतिक प्रश्नहरू उठेका थिए। खासगरी देउबा समूहले गगन थापालाई राजीनामा दिन दबाब बढाएको थियो। सभापति थापाले राजीनामा दिए पनि केन्द्रीय समितिले अस्वीकृत गरिदिएको छ। देउबा समूहले सर्वोच्च अदालतमा आधिकारिकताबारे दिएको रिट निवेदन विचाराधीन अवस्थामा छ। यो विषयमा अदालतले के निर्णय गर्छ भन्ने हेर्न बाँकी नै छ। अदालतमा मुद्दा विचाराधीन भएकै बेला पार्टीभित्र यस खालको विवाद चुलिएको हो।
र आगामी 15औं अधिवेशन आउँदैछ, 15औं महाधिवेशनमा आफूलाई समर्पित गर्ने, त्यहाँबाट जनमत लिने, फेरि नेतृत्वमा पुग्ने, भएकाहरूको निरन्तरता, नभएकाहरू पुग्ने कोसिस, यी त छँदैछ नि प्रक्रियाहरू। त सबै प्रक्रियाहरू के हुन्छ भने अलिकति अनुशासित हुनुपर्यो, जवाबदेही हुनुपर्यो। निराश भएका कार्यकर्ता, हारेको मनोविज्ञान छ देशभरि। यो बेला पार्टी जुट्नुपर्ने, उठ्नुपर्ने बेलामा फेरि त्यही कचकच, फेरि त्यही दलदलमा जानु राम्रो होइन।
निर्वाचनपछि एकजुट भएर अघि बढ्नुपर्ने अवस्थामा निर्वाचन परिणाम देखाएर नयाँ नयाँ विवाद झिकिएको छ। यसले आगामी दिनमा पनि पार्टीलाई थप समस्यामा पार्ने खतरा बढाएको छ। विवाद बढ्दै जाने र एकअर्कालाई देखाइदिने इगो पाल्ने हो भने देशको पुरानो प्रजातान्त्रिक पार्टी विभाजनतिर नजाला भन्न पनि सकिँदैन। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।